जति पनि यो हाम्रो नेपाललाई मिचेको त्यो जति पनि जमिनहरू छ त्यसलाई पनि समेटेर ल नि त हाम्रो पनि राखिदिउँ, के हुन्छ त? भारतले तपाईँको चाहिँ उहाँतिर चितवनको के अरे कपिल वस्तुको राख्यो भने हामीले तपाईँको हाम्रो मिचेको जमिनको राख्दाखेरि के असर पर्यो?
सङ्घीय मन्त्री सुदन किराँतीको कुरा गर्दैछु।
हजुर,
सुदन किराँतीले पनि छोटो समयमा राम्रो काम गरेका छन् होइन।
काम गर्नुभएको छ एकदमै
यो उनको चर्चा धेरै चल्ने गरेका छ र वायुसेवा निगमलाई नाफामा ल्याएको पनि छ।
एकदम नाफामा ल्याएको छ। हजुर,
अब यति हुँदाहुँदै अहिले सङ्घीय मन्त्री सुदन किराँतीलाई पनि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष प्रचण्डले उनलाई चाहिँ आउट गर्ने भन्ने सामाजिक सञ्जालतिर चर्चामा उठ्न थालेको छ।
चर्चामा उठ्छ
भनेपछि राम्रो काम गर्नेलाई कहीँ कतै टिक्न नदिने रहेछ यो देशमा, त्यत्तिकै सतीले सरापेको देश भनेको होइन रहेछ होइन।
एकदमै। यहाँ के छ भने तपाईँको चाहिँ जबसम्म तपाईँको चाहिँ शीर्ष पदमा उच्च पदमा चाहिँ तपाईँको चाहिँ जबसम्म यो ठुल्ठुलो तपाईँको चाहिँ क्षेत्रीय बाहुनहरू हुन्छन् होइन, तबसम्म तपाईँको चाहिँ देशको विकास हुन सक्दैन सर। किन भन्नु चाहिँ तपाईँले देखिसक्नु भएको छ। सुदन किराँती एउटा तपाईँको जनजातिको छोरा हो, हो कि भन्नु आज गएर जनजातिको छोरा हिजोको दिनमा तपाईँको चाहिँ जस्तो हर्क साम्पाङलाई हेरौँ हामीले, सुदन किराँतीकै कुरा गरौँ, हिजो गएर प्रेम आले जस्तो धेरै मानिसहरू त्यहाँतिर आएको थिए होइन, उहाँले धेरै राम्रो काम गरेर जानुभयो क्या।
हो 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 हो
तर उहाँले गरेको कामलाई तपाईँको चाहिँ किन सहन सक्दैनन्, हो कि भन्नुहोस् त? यो हाम्रो देश जबसम्म सर होइन, जस्तो कुरा गर्छु कि जनजातिले जबसम्म उहाँहरूको हातमा पर्दैन तबसम्म देश तपाईँको चाहिँ कुनै हातमा बन्दैन।
होइन तपाईँको यस्तो रहेछ, बन्दैन।
यहाँ के छ, राम्रो काम गर्नेलाई टिक्नु दिँदै दिँदैनन्। त्यो भइसकेपछि उनीहरूले केही पनि गर्न सक्दैनन्। त्यो भइसक्यो आफू पनि नगर्ने, अरूले पनि गरेको हेर्न नसक्ने भइसकेपछि तपाईँको देशको विकास हुन सक्छ र सर?
अनि यो देशको सिस्टम कस्तो रहेछ भन्दाखेरि हामीले भनेको सुन्दाखेरि होइन, अरूले भनेको सुन्दाखेरि घुस नखानेलाई पनि जबरजस्ती घुस खानै पर्ने होइन, घुस खान्न लैजा भनेर फिर्ता पठाइदियो भने पनि फेरि त्यही घुसियाले होइन त्यो घुस खुवाउन खोज्ने व्यक्तिले उल्टै त्यसलाई फसाउनको लागि विभिन्न प्रोपोगान्डा लान्छनाहरू लगाउन सुरु गर्ने होइन।
पर्ने हो। हजुर, लगाउन सुरु गर्ने एकदमै
उसको घुस खाइदियो भने खुसी होइन, घुस खाएन भने उल्टै उसलाई विभिन्न आरोपहरू लान्छनाहरू लगाउने होइन, फल्ना मन्त्री यसो, फल्ना नेता यस्तो, ढिस्काना यसो, अनि उसकै साह गिराउन खुट्टा तान्नलाई पछि लाग्ने यो परिपाटी रहेछ है नेपालमा।
खुसी। हजुर, लगाउने हो एकदमै। तपाईँको चाहिँ यस्तो भयो, अब घुस खायो भने त उसको काम, उसको अर्बौँको काम हुने भयो।
हुने भयो,
जब उसले घुसै नखाइसकेपछि त अब उसलाई शङ्का छ कि मेरो काम यसले गर्दैन, पक्का मेरो काम हुँदैन भनेर उसलाई शङ्का भयो।
काम हुँदैन,
अब मेरो काम पनि नभइसकेपछि यसलाई कसरी सिद्धाउने?
अनि खुट्टा तान्न सुरु गरे।
अब हेर्नुहोस् है, उसले रणनीति त्यहाँबाट सुरु गर्छ।
हो हो।
त्यो गरिसकेपछि त्यो खाँदै नखाएको बिचलाई पनि फलानाले खायो भनिसकेपछि त जनतामा त के भयो, भ्रम भयो नि त। यहाँ त पार्टी धेरै च्याउ जस्तो पार्टी छ, अर्को पार्टीले त ल फलाना बुझ्नु सुझ्नु केही पनि छैन, प्रमाण केही पनि चाहिँदैन, उसले किन विरोध गर्यो भन्ने कुरा त्यतापट्टि नजाने मान्छे जाँदैनन्। के छ, फलाना त फटारै छ नि त, ल उसलाई त जसरी हटाउनु पर्छ। हेर्नुहोस् है, भनिसकेपछि माथिबाट कसरी के भइरहेछ भने उसलाई कसरी ल माथिको नै मान्छे त्यस्तै त हुन्छ नि, सबै सेटिङ हुन्छ। यहाँ त सेटिङ बिना त केही पनि नचल्ने रहेछ। हिजोको दिनमा तपाईँको त्यो शरणार्थीको कुराहरू आएको थिए, अब तपाईँको चाहिँ तलदेखि माथिसम्म सेटिङ भइसकेपछि भनिसकेपछि यति उसले घुस नलागेको खण्डमा त तपाईँले भने जस्तै ऊ प्रधानमन्त्री स्वयं लाग्ने रहेछ नि त उसलाई त हटाउनलाई त, किनकि ऊ माथि त उसले त खानु खोजिरहेछ, तलकोले खाँदैन भनेपछि म भन्दा यो तपाईँको जान्ने।
हो हो।
हेर्नुहोस् त, अब उसलाई जसरी हुन्छ उसलाई हटाउनुपट्टि लाग्छ। त्यसकारण हामीले यति बुझ्नु पर्यो कि त्यहाँ त्यो शक्तिमा पुर्याउने को त? जनता होइन, जनताले पुऱ्याएको होइन।
हो हो।
भोलिको दिनमा उसलाई जिताउने कारण हो यो देशको विकास होस् भनेर आज गएर सुदन किराँती जस्तो तपाईँको चाहिँ प्रेम आले जस्तो हामीले धेरैलाई सपोर्ट गरिरहेको छौँ, राम्रो काम गर्ने मान्छेहरूलाई उहाँहरूलाई पठाउनु भएको हो नि त। जति पनि तपाईँको 77 जिल्लाबाट आज तपाईँको सांसद जितेर आउनु भएको छ, उहाँलाई त्यत्तिकै पठाएको हो, पठाएको शक्ति जनताले दिएर पठाएको छ भनिसकेपछि आज तपाईँको चाहिँ उनीहरूलाई नै तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ उनीहरूले गद्दारी गरिरहेको छ भने हामीले चुप लागेर बस्ने, उनीहरूले राम्रो गरिरहेको छ भने हामी चुप लागेर, मैले भनेको चाहिँ के हुन्छ सर?
हजुर, जस्तै अब यहाँले भन्नुभयो जस्तै जनताको म्यान्डेट लिएर आएका नेताहरू हुन् अथवा जितेका सांसदहरू माननीयहरू हुन्। जस्तै सुदन किराँतीको कुरा प्रसङ्ग जोडिँदाखेरि सुदन किराँतीले पनि प्रत्यक्ष जनताको म्यान्डेट लिएर आएको छ होइन, जनताको बहुमत लिएर आएको मान्छे।
एकदम एकदम, हजुर हजुर
र यदि सरकारबाट प्रधानमन्त्री प्रचण्डले गला हत्यारा सुदन किराँतीलाई निकाल्छ भने अहिले 32 सिट छ माओवादीको, 32बाट 2 सिटमा झर्छ भन्ने पनि गरेका छन् के हो।
झर्छ एकदमै सर।
यो के लाग्छ तपाईँलाई?
यस्तो हुन्छ सर, अब सुदन किराँतीले कुनै गद्दारी
होइन, सुदन किराँती जस्तो नेतालाई प्रचण्डले गल हत्याएर अरू आफन्त आउरे बाउरे आफ्नाहरूलाई काखी च्याप्छ भने 32बाट 2मा झर्न सक्छ भनेको छ के अर्को चुनावमा।
दुईमा यस्तो हुन्छ, दुईमा मात्रै होइन सर, पुरै पतान हुन्छ के सर। तपाईँले हेर्नुहोस्, लाइट बालेर खोज्नुपर्ने हुन्छ। यो पार्टीलाई, माओवादी प्रचण्डको पार्टीलाई लाइट बालेर तपाईँको खोज्नुपर्ने अवस्था पक्कै पनि हुन्छ क्या। तपाईँ हामीले यो मात्रै होइन नि त, यहाँ त राम्रो राम्रो तपाईँको चाहिँ ऊ जुन जनताको मन जित्न सफल भएका नेताहरूलाई तपाईँको चाहिँ 2 दिन त्यहाँ आफू त्यो प्रधानमन्त्री बन्नको लागि हो त्यहाँतिर ल्याइयो।
पाखा लगाइयो भने
लास्टमा गएर तपाईँको चाहिँ उनै तपाईँको षड्यन्त्र भित्र भित्र अरू तपाईँको चाहिँ गद्दारीहरू राखेर कसरी हुन्छ ल उसलाई हटाउनुको लागि तयारी भए, हटाउनु हटाए होइन। लास्टमा गएर उनको आफ्नै मान्छे लगेर तपाईँको चाहिँ बनाएको छ नि त, मन्त्री बनाएको छ नि, नाम नलिउँ होइन, बनाएको छ नि। भनिसकेपछि यिनीहरूले कतिसम्म गद्दारी गरिरहेको छन्। गद्दारी यो मात्रै होइन नि त सर, प्रचण्डको तपाईँको माओवादीको यो मात्रै गद्दार हो र देशमा तपाईँको त 33 वर्ष युद्ध, 12 वर्ष युद्ध गर्दै गर्दाखेरि तपाईँको चाहिँ लाखौँ मान्छेहरू तपाईँको चाहिँ यस्ता घर घाटको भएको छन् मानिसहरू, अझै कति अपाङ्ग मान्छेहरू छन् हो कि भन्नुहोस् त। के गर्नु सक्यो? आज देश छोडेर तपाईँको 60-70 लाख युवाहरू खानीमा जानुपर्ने अवस्था भएको छ। कसले गर्दाखेरि? सारा तपाईँको गाउँमा हेर्नु छ भने सारा त्यो जमिनहरू आज गएर तपाईँको चाहिँ पुरा मरुभूमि भइरहेको छ। त्यो खेतीयोग्य जमिनहरू त्यहाँ बसेर घर बनाउनेहरू तपाईँ घरहरू आज भत्किएर गइरहेको छ। तपाईँ कसले गर्दाखेरि? उनीहरूले गर्दाखेरि होइन। त्यति गर्दा पनि जनताले तपाईँको चाहिँ पुरा मानेको थिए, तर त्यति बेला कुनै त्यो बहुमत पनि ल्याएको हो।
मानिदिएका छन्,
तपाईँ हामीलाई राम्रोसँग थाहा छ, 30 वर्षसम्म देश तपाईँको चाहिँ कसको हातमा थियो? प्रचण्डको हातमा थियो। तपाईँलाई राम्रोसँग थाहा छ हो कि भन्नुहोस् त। त्यति गर्दाखेरि आज गएर 30 सिटमा तपाईँको सीमित भएको छ। किन त? गद्दारीले, उनीहरूको गद्दारले गर्दाखेरि होइन सर, होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँको चाहिँ फेरि पनि यो 30लाई 60 बनाउने कि यसलाई अब शून्यमा पुर्याउने भन्ने उहाँहरूको हातमा छ र जनताको हातमा छ।
त्यो चाहिँ विचार चोके है।
उहाँहरूले विचार गर्नुहोस्, सोच्नुहोस्।
ओके,
भोलि गएर यति तपाईँको सुदन किराँतीलाई त्यहाँबाट उहाँहरूले यति हटाउनु भयो भने देशमा हेर्नुहोस् सङ्कटकाल लागु हुन्छ।
भोलि गएर नपुग्छ लाग्नुहोस्। हजुर हजुर, पक्कै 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 विजय सर, म अन्तिममा छु।
युवाहरू कोही पनि चुप लागेर बस्दैन है, सङ्कट आउनु सक्छ।
अब अन्तिममा एउटै मात्रै प्रश्न तपाईँलाई सोधेँ, अलिक छोटो सटिक तरिकाले जवाब दिनुहोला। काठमाडौँका मेयर बालेन शाहले अहिले ग्रेटर नेपालको चित्र चाहिँ नक्सा चाहिँ आफ्नो कार्यकक्षमा राखेको पाइयो होइन, आजै मात्रै राखेका छन् भर्खरै। यद्यपि अहिले मेयर बालेन शाह भारत भ्रमणमा छन्, भारत भ्रमणै रहेको बेला उनको अफिसमा त्यो चित्र राखियो, तर यद्यपि मेयर बालेन शाहले नै राख्नु भनेर भनिसकेपछि राखेको अरे भन्ने जानकारी आएको छ। अब अहिले इन्डियाको संसद भवनमा एउटा अखण्ड भारतको विशाल भारतको जस्तै नेपालको केही भूभाग, पाकिस्तानको केही भूभाग, बङ्गलादेशको केही भूभाग समेटेको एउटा विशाल अखण्ड भारत भनेर चाहिँ नक्सा राखिनु, अनि यता मेयर बालेन शाहले ग्रेटर नेपालको जुन पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्मका भूभागहरू समेटेका चित्र राखिनु, यसलाई के भन्नुहुन्छ?
एकदम। अब यसमा चाहिँ के हो भने सर, अब उहाँहरूले कसरी अध्ययन अनुसन्धान गरेर राख्नु भएको छ होइन। अब जुन खालको भारतमा राखियो है, त्यसलाई काउन्टर हानेर चाहिँ उहाँले त्यो गर्नुभएको होला सायद होइन।
त्यसको काउन्टर तर धेरैले टिका टिप्पणी के गरेका छन्, दुई थरी टिका टिप्पणी गरेका छन्। एक थरीले भन्छन् यो चाहिँ मेयर बालेन शाहको अलिकति केटाकेटीपना भयो होइन, अब यो ग्रेटर नेपालको नक्सा राखेर जिम्मेवार पदमा भएको मान्छेले, जिम्मेवार व्यक्तिले यसरी नक्सा राख्नु भनेको केटाकेटीपना भयो भनेर एका थरी टिका टिप्पणी गरेका छन् भने अर्को थरीले यति दम र हिम्मत त नेपालको कुनै सांसद मन्त्रीमा पनि छैन, आफ्नो मन्त्रीको कार्यक्रममा यस्तो चित्र राखेको छैन भने एउटा मेयरले राख्यो भनेर चाहिँ उसलाई स्याबास भनेका पनि छन् के।
हजुर, हो नि, एकदमै होइन। त्यो हिम्मत हुनु नै सबभन्दा ठुलो कुरा हो होइन। उहाँ भारत जानुभयो, भारत गइसकेपछि उहाँले के के सायद केही देख्नुभयो होला त्यो ठाउँमा होइन, उहाँलाई चित्त बुझ्दो भएन होला सायद होइन।
उही उतै हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि जति पनि यो हाम्रो नेपाललाई मिचेको त्यो जति पनि जमिनहरू छ त्यसलाई पनि समेटेर ल नि त हाम्रो पनि राखिदिउँ, के हुन्छ त। भारतले तपाईँको चाहिँ उहाँतिर चितवनको के अरे कपिल वस्तुको राख्यो भने हामीले तपाईँको हाम्रो मिचेको जमिनको राख्दाखेरि के असर पार्यो, यसले पार्छ होला भनेर तपाईँको चाहिँ उहाँले त्यो राख्नु भएको जस्तो लाग्छ होइन। त्यो हिम्मत र त्यो दम चाहिँ कोसँग हुनु पर्यो भने
जस्तै विजयजी, जस्तै सरसर्ती घटनाक्रमहरू हेर्दाखेरि होइन, केही समय अगाडि पूर्व प्रधानमन्त्री केपी ओलीको पालामा नेपालको चुच्चे नक्सा पनि जारी गरे, जहाँ लिम्पियाधुरा लिपुलेख समेटेको जग्गाहरू नक्सा चाहिँ सार्वजनिक गरेको थियो। पछिबाट अघि भारतको प्रसङ्ग उठिहाल्यो, त्यस संसद भवनमा त्यस्तै तरिकाको नक्सा राखे, फेरि यता ग्रेटर नेपालको नक्सा राख्यो। अब यो नक्सा राख्दैमा हुने त केही नहुने रहेछ होइन।
केही छैन,
एक अर्का आफ्नै आफ्नो सन्देश, मैले नक्सा राखेँ, मैले नक्सा जारी गरेँ भन्नु सिवाय केही रहेन रहेछ।
छैन,
यदि साँच्चीकै भूमि गुमेको भूमि फिर्ता पाउनु छ भने चाहिँ कूटनीतिक पहल गर्नुपर्ने रहेछ, वार्ताबाट चाहिँ समस्याको समाधान हुनुपर्ने रहेछ।
गर्नु पर्यो, समस्या गर्नु पर्यो। हो, नक्साले केही पनि हुँदैन,
तर नक्सा जारी गर्दैमा, नक्सा लेखेर भित्तामा झुन्ड्याउँदैमा, भित्तामा टाँस्दैमा आत्मसन्तुष्टि बाहेक केही पनि नहुने रहेछ होइन।
केही हुनेवाला छैन सर, बाहेक केही पनि हुँदैन। आँखामा छारो हाल्ने काम के गर्यो फलानाले? नक्सा राख्यो, नक्सा फिर्ता ल्यायो।
नक्सा राख्यो।
अब हेर्नुहोस्, अब त्यो जमिन हाम्रो, अमेरिकाको तपाईँको चाहिँ फोटो लिएर टालेर तपाईँको चाहिँ अमेरिका मेरो भनेर हुन्छ हो कि भन्नुहोस् न? हुँदैन नि त। यहाँ त गरेको त्यही हो। जनताको आँखामा छारो कसरी हाल्ने र जनतालाई भ्रम कसरी छर्ने र अर्को चुनावमा कसरी तपाईँको चाहिँ ठुलो फेरि पार्टी बनाउने, योभन्दा षड्यन्त्र अरू केही पनि छैन यिनीहरूको।
त्यतिमै सीमित,
तपाईँको गर्ने पनि यही हो, अहिलेसम्म गरिरहेको पनि त्यही हो सर।
त्यही हो। हुन्छ सर, यहाँले आफ्नो महत्त्वपूर्ण समय र विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
हस्, धन्यवाद सर।